आज हाम्रो परिवार लगभग धेरै वर्षपछि कान्छो छोरो कोरियाबाट आएको उपलक्ष्यमा कान्छो छोरोले आयोजना गरेको यो पारिवारिक ड्राइभ पिकनिक जस्तो भेन्यू चाहिँ हाम्रो आज यहाँ गोदावरी उद्यान केन्द्रमा छ। अब हामी गोदावरी उद्यानभित्र प्रवेश गरिसकेका छौँ। आगमनको गेट हामी छिचोलेर हामी यसतर्फ लागिरहेका छौँ। आज धेरै लामो समयपछि मेरो परिवारहरूले, छोरा छोरी, बुहारी, भतिजी, छोरी, उनीहरूले चाहिँ यो हरियाली देख्न पाएका छन्, खुसी मनाइरहेका छन्। त्यसमाथि पनि यसपालिको हाम्रो नयाँ सन्तति निला महर्जनले पनि एउटा नयाँ अनुभव हासिल गरिरहेकी छिन्। यो बालपनमा उनलाई पछि सम्झना त नहुँदो, तैपनि हामी यसलाई पछि उनलाई पनि देखाउनेछौँ। तिनी यति महिनाको हुँदा हामी यसरी चाहिँ गोदावरी जाँदाखेरिको यो भिडियो भनेर हामी भिडियो सुरक्षित गर्नेछौँ। मेरो छोराछोरीहरूले पछाडि अगाडि पुगेर मेरो कुरो काटिरहेका छन्, यो बुढेसकालमा के भिडियो खिच्नु परेको हो भनेर। अब हामी हाम्रो गन्तव्यतिर जाँदैछौँ। अब कस्तो ठाउँमा लगेर स्थानान्तरण गर्छन्, हामी एकछिन रमाइलो गर्नेछौँ, वरिपरि घुम्नेछौँ र हरियालीमा रम्नेछौँ, फुलबारीहरू हेर्नेछौँ। यसरी विभिन्न खालका जोडीहरू आउने गर्छन्। ती जोडीहरूको आफ्नै व्यस्तता छ, आफ्नै धुन छ। हामी आफ्नै पारिवारिक वातावरणमा रम्न खोजिरहेका छौँ। म पनि धेरै वर्षको विराम, लगभग 7 महिनासम्म क्यान्सरको उपचार सकेर 3 महिना घरको बेड रेस्टबाट केही हल्का भएको महसुस भएको अवस्थामा मेरो कान्छो छोरोले आयोजना गरेको यस कार्यक्रममा म परिवारहरूलाई पछ्याएर यहाँसम्म आइरहेको छु। मलाई पनि शरीर केही हल्का भएको महसुस भइरहेको छ। म आशा गर्छु यो समय, मेरा समयहरू यसै गरी बितुन्, म पनि स्वस्थ रहन सकौँ। मेरा छोराछोरीहरूलाई, मेरो सन्तानहरूलाई चाहिँ उनीहरूलाई मानसिक टेन्सन नहोस् कामना गर्दछु। अब यहाँ मेरो छोरीले, कुइथिङले चाहिँ छोरीलाई गड्डीमा हिँडाइरहेकी छिन्। आमा छोरीको यो हिँडाइको एउटा गति देख्दा सायद यहाँ खाल्टाहरू भएको हुनाले यो बाटोमा यो गड्डीको टायर त्यति साह्रो राम्रो चलिरहेको नहुन सक्छ। ल, यहाँ केही सुझावहरू राखिएका छन् र केही यो भित्रका विशेषताहरू राखिएका छन्। यो फुललाई हाम्रो गाउँतिर धोक्रे फुल भन्थ्यौँ, अब यता के भन्ने गर्छन् थाहा छैन। यो धोक्रे फुल हामी बाख्रालाई काटेर दिने गर्थ्यौँ, तर यता यहाँ सजाएर राखिएको छ। यो सबैभन्दा पहिलेको काठमाडौँ भ्यालीका नागरिकहरूलाई मानसिक स्वस्थ राख्नका लागि उपयोग हुने यो उद्यान धेरै वर्ष अगाडि स्थापना भएको हो। यो सरकारी स्वामित्वमा छ, नेपाल सरकारको स्वामित्वमा। यो भित्र धेरै प्रकारका खेतीपातीहरू, बोट बिरुवाहरू, फलफुलहरूको बिरुवाहरू पाइने गरिन्छ। यो सबै यो भित्र सरकारी कर्मचारीहरू पनि हुने गर्छन्। र यो सबै बिरुवाहरूको, यो रुखहरूको, यो जङ्गलको सुरक्षा नेपाल सरकारले नै गरिरहेको छ। यहाँ हामी नेपाली नागरिकहरू प्रवेश गर्दा रु 25 रुपियाँ लिने गर्दो रहेछ। मेरो अनुभवमा विगत धेरै वर्ष भनौँ, म 39 सालमा काठमाडौँमा प्रवेश गरेर कलेज पढ्ने अध्ययन क्रममा, कलेज अध्ययन गर्ने क्रममा म यसभित्र छिर्दा लगभग 1 रुपियाँ पर्थ्यो प्रति व्यक्ति होला। प्रति व्यक्ति 1 रुपियाँमा 25 पैसा विद्यार्थीको डिस्काउन्ट हुन्थ्यो। त्यो डिस्काउन्ट रकम गरिसकेपछि कटाएपछि हामीले 75 पैसामा प्रवेश गरे जस्तो लाग्छ कि 25 पैसा हो। मेरो सम्झना मानसपटलबाट हटाइसकेको हुनाले त्यस्तो लाग्छ। र त्यति बेलाको यो सम्झना, त्यति बेलाको रमझम, त्यति बेलाको उद्यानहरू अहिले केही भिन्नता जस्तो त देखिन्छ, तर खास त्यस्तो भिन्नता म देख्दिनँ। समयले धेरै कुल्टो काटिसकेको छ। 39 भनेको अहिले 78, 43 वर्ष अगाडिको कुरा हो। ल अब हामी आज यही यसमा बस्नेछौँ। म भिडियोलाई यसरी जोड्दै जानेछु। अहिलेको लागि म केही समयलाई
यहाँ पनि गरेको तपाईँले?
यो उद्यानको प्रमुख बेर्नाहरू तयार हुने र बेर्नाहरू उत्पादन भइसकेपछि एउटा आकर्षणको केन्द्र बनेको यिनै ठाउँ हुन्। यी ठाउँहरूमा पनि हामी एक चरण घुमिसक्यौँ। अब हामीले पहिले लिएको सिटमा हामी फेरि फर्कँदैछौँ। सपरिवार हामीले अब यहाँ हेर्नुहोस्, यो भित्र पसिसकेपछि गर्न हुने र नहुने कुराहरूको एउटा नोटिस दिइएको छ। अब यो फुलहरू हेर्नुहोस्, फुलहरूको उद्यान भएको हुनाले यहाँ फुलै फुलहरू धेरै छन्, यहाँ रुखहरू छन् र अब हामी यो भित्रबाट बाहिर निस्किसकेका छौँ। मेरा शाखा सन्तानहरू यहाँ बिसाइरहेका छन्, आराम गरिरहेका छन्। अघि हामीले छाडेका विद्यार्थीहरू यहाँ आइपुगेछन्। आज धेरै विद्यालयका विद्यार्थीहरू घुमाउन ल्याइएका रहेछन्। सायदै यो एक्स्ट्रा करिकुलमको हुनुपर्छ। ल ल। समाज सुधार स्कुल। ल यहाँ झरना है, यहाँ झरनाको एउटा स्वरूप निकालिएको छ। ल ल, एउटा सानो नानी छ, मेरो छोरीले यहाँ फोटो खिच्दैछन्। ल फोटोको पोज लिइरहेको छु। कपडाहरू भने बुढो मान्छेहरू कता कता बिग्रिएको हुनसक्छ। ल आज घुम्ने दर्शकहरू खासै बढी छैनन्, हामी जस्तै मात्रै छौँ। तर शनिबारभन्दा शुक्रबार चाहिँ घुम्न आउने उपयुक्त हुँदो रहेछ, अरू बार छ। ल परबाट आउँदैछन् हाम्रा शाखा सन्तानहरू। हाम्रो आज 6जनाको टिम र एउटा सानो नातिनी गरेर 7जना छौँ। र हामी घाम पनि निकै भइसक्यो र म बुढो मान्छे, त्यसमाथि बिरामीबाट भर्खर उठ्यो गरेको।